दर्शकवृन्द नमस्कार। हामी प्रवेश गर्दैछौँ बिस्वविनायक मन्दिर जो रिनकमा छ है। र यो मन्दिर चाहिँ 3 अक्टोबर 2016मा विश्व हिन्दू परिषदका महामन्त्री श्री दिनेश चन्द्रजीको करकमलबाट तत्कालीन मुख्यमन्त्री श्री पवन चामलिङको उपस्थितिमा उद्घाटन गरिएको थियो। र यति सुन्दर दृश्य छ, तपाईँहरूले जाँदा जाँदैको दृश्यहरू पनि देख्नुभयो र पुगिसकेपछिको यो दृश्य तपाईँलाई म देखाइरहेको छु, हेर्नुहोस् है। यति बेला म बिस्वविनायक मन्दिर रिनकमा छु र 2009मा यति म यो ठाउँमा आएको थिएँ। त्यति बेला चाहिँ यसको लगभग लगभग प्रारूप बनिसकेको थियो र त्यति बेला तत्कालीन पर्यटन मन्त्री श्री भीम ढुङ्गेल हुनुहुन्थ्यो भने यसको वास्तुकार हुनुहुन्थ्यो श्री किरण रसाइली, जो अहिले एकदमै वृद्ध अवस्थामा हुनुहुन्छ है। र उहाँहरूको बारे मैले धेरै जानकारी लिएर यसको भ्रमण गर्दै यसको रिपोर्ट तयार गर्न आएको थिएँ र त्यसपछि धेरै पछि आज म यहाँ आइपुगेको छु है। र तपाईँहरूलाई यहाँको दृश्यहरू गराउँदैछु। र यहाँ चाहिँ भगवान् गणेशको 52वटा प्रतिमा राखिनेछ भनेको छ, तर अहिले हेऱ्यो भने चाहिँ 51वटा छ र सुन्दर दृश्य तपाईँले हेर्न सक्नुहुनेछ। र यहाँ सबै कुरा लेखिएको पनि छ है, र हेर्नुहोला है त। यसको संरचना यति सुन्दर छ अनि वातावरण यति शान्त छ कि यहाँ बसिरहँ जस्तो, हेरिरहँ, घुमिरहँ जस्तो, दर्शन गर्न आइरहँ जस्तो लाग्छ जो कोहीलाई पनि। तपाईँ पुग्नुभएको छैन भने एकपल्ट अवश्य पुग्नुहोला है। रिनक पूर्व सिक्किममा रहेको यो बिस्वविनायक मन्दिर यति सुन्दर छ, तपाईँले देखिरहनु भएको छ है। र यो अलिकति तपाईँलाई देखाइराखेर र अब भने चाहिँ हामी निस्कन लाग्ने समय भइसकेको छ है। र
त्यही निकाल्न आँटेको यहाँ भिडियोमा।
यो लेखेको छ यहाँनिर चाहिँ I love Rhinak भनेर लेखिएको छ। ल त साथीहरू, अब भने हामी यहाँबाट निस्कन लागिरहेछौँ है। र तपाईँहरूलाई यहाँबाट म निकालेर अब पुऱ्याउँदैछु लामपोखरी। र यो चाहिँ हो यहाँदेखि अलिकति माथि रिनक त्यो मन्दिरदेखि चाहिँ माथि लामपोखरीमा रहे, लामपोखरी जो चाहिँ आरिटारमा रहेको छ। र तपाईँलाई यहाँको अलिकति दृश्य देखाउनेछु अलिकति घुमेर है। यो यति यहाँ चाहिँ बोटिङहरू पनि मजाले गर्न सकिन्छ, पर्यटनको लागि एकदम सुविधा छ है। र यहाँ माथि एउटा किराँत मन्दिर पनि छ माथि। ल त साथीहरू, मन परे लाइक कमेन्ट सेयर गर्नुहोला।